काठमाडौँको चाबहिल तथा स्वयम्भूबाट मोटरसाइकल चोरी संलग्नमा तीनजनालाई ट्राफिक प्रहरीले नियन्त्रणमा ल्याएको छ। नुवाकोट घर भई हाल काठमाडौँ चाबहिल बस्ने 28 वर्षीय सन्तोष फुयाल तथा मकवानपुर घर भई हाल स्वयम्भू बस्ने 30 वर्षीय सूर्यबहादुर स्याङतानलाई चाबहिलबाट र पर्सा घर भई हाल भक्तपुर सल्लाघारी बस्ने 35 वर्षीय अजय शर्मालाई स्वयम्भूबाट बुधबार ट्राफिक प्रहरीले नियन्त्रणमा ल्याएको। मोटरसाइकलको नम्बर परिवर्तन गरी चलाइरहेको अवस्थामा फुयाललाई ट्राफिक प्रहरीले फेला पारेको थियो। उक्त मोटरसाइकलमा पछाडि बसेका स्याङतानलाई समेत अनुसन्धानका लागि ट्राफिक प्रहरीले नियन्त्रणमा ल्याएको छ। त्यस्तै शर्मालाई पनि बुधबार ट्राफिक प्रहरीले नियन्त्रणमा ल्याएको हो। नियन्त्रणमा आएका फुयाल र स्याङतान थप अनुसन्धान तथा कारवाहीका लागि प्रहरी वृत्त सिंहदरबार र शर्मा प्रहरी वृत्त किर्तिपुर पठाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रवक्ता उपरीक्षक विश्वराज खड्काको जानकारी गराउनु भएको छ। आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गर्न, ह्यान्डल लक गर्न, चेन लक गर्न लगायत सुरक्षाका लागि साइरन जडान गर्न हुन, मानिसहरूको आवत जावत नहुने एकान्तमा पार्किङ नगर्न खड्काले सम्पूर्णलाई अनुरोध गर्नुभएको छ। प्रवक्ता खड्काले हराएको सवारी साधन खोजी तलासी र चोरी नियन्त्रण कार्य निरन्तरता हुँदै आए तापनि सवारी धनी स्वयं सजग भई सुरक्षित स्थानमा पार्किङ गर्न हुन समेत अनुरोध गर्नुभएको छ। सवारी साधन हराएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103, नेपाल प्रहरीको हटलाइन नम्बर 100मा तत्कालै आफ्नो सवारी साधनको विवरण सहित फोन गर्न र नजिकैको प्रहरी कार्यालयमा निवेदन दिन सक्ने छ भनेर जानकारी गराउनु भएको छ।